छोरी मलाई पागल भन्यो, उताबाट दाइ आएछ, उताबाट को आयो मान्छेहरू, अब मलाई के भन्लान्, के गर्न आएछ के भन्ने नि, पागल जस्तै छु म। मेरो यति किन भयो यो? कस्तो मधुर आइरहेछ कि। ए मैले पुरा गरेर रहेछु। कस्तो अँध्यारो आएर आयो कि। यत्तिकै गर्नु पर्यो। यहाँ छोरीलाई त्यही डेङ्गु भयो क्या छोरीलाई होइन, बेला टाउको दुखेर खतम भयो छोरी, ज्वरोले खतम भएछ।
डेङ्गु त भारी हुन्छ, वायरल हुन्छ।
एक्कासी आयो भने ज्वरो, एक्कासी ज्वरो आयो भने त।
भने वायरल एकदम गरम भयो, ठन्डा भयो, तातो सेली पऱ्यो।
त्यही भएर।
त्यो के तातो सेली पऱ्यो। तापमान उयो मलाई पनि डाक्टरले त्यही भने तापमान हजुर
खबर नै। रात मेघ आयो, रात ठन्डा भयो होइन, अन्त बिहान फेरि स्कुल गएर घाम भयो उसलाई, अनि टाउको दुख्यो पहिला।
बरु यही मौसममा कसो हुन्छ होइन, भाइरल ज्वरो आयो भने नमोनिया बुखार यो हुन्छ। डेङ्गु भने हुन डेङ्गु त धेरै पुरानो बिमार, त्यसको इलाज इजी हो, तर इन्डियामा 17-18 वर्ष अगाडि त डेङ्गु भने मात्र नर्मल नेपाली।
हिमालय पनि डेङ्गु भयो अस्ति इन्डिया, हिमालय डेङ्गु भयो, हेमा त मधुपट्टि।
त्यो डेङ्गु इन्भेन्ट हैजा।
मैले चाहिँ यो डेङ्गु डन भन्ने पाएँ, डेङ्गु धुप युज गर्थेँ म त, रात धुप नपाएर अहिले चाहिँ म यो धुप लगाइरहेको छु। अब यो डेङ्गु डन भन्ने बेला खै अब यसले मच्छर मर्छ कि मर्दैन हेरौँ, अब पछि गएर थाहा हुन्छ। टिकट्याक हो, टिकट्याक दामी चोया छ कलर। एक सुट मैले फटाइहालेँ, मिटर बस अफ गरिरहेको छु, बत्ती आयो, पङ्खा चलाएको छ भित्र। ए हेर्नुहोस् मच्छर हेर्नु है, हामीले बाथरुममा यति धेरै मच्छर, बाथरुममा हेर्नुहोस् त कहिले देख्न यति धेरै मच्छर, कहिले यति धेरै मच्छर एक ठाउँमा त देख्नु भएको छ। त्यो डेङ्गु डन भन्ने त्यो धुप ल्याएको थिएँ, त्यो धुप मैले बालेको थिएँ, बाथरुममा राखेको थिएँ, यति धेरै मच्छर मरे बाबा हो। हेर्नुहोस् त, अब यी मच्छरहरूलाई म यसरी राख्छु यहाँनिर, अनि ढुङ्गाले राम नाम सत्य हो, राम नाम सत्य हो, राम नाम सत्य हो, राम नाम सत्य हो, राम नाम सत्य हो। जा बडा मच्छरै मच्छर बाथरुम भरिएका। ए हाले आऊ कि नै?
ल
म चाहिँ छुट्टै चाहियो भने 50 रुपियाँ।
ल, ठिक छ। ए यहाँ यत्र बना दही बनाऊ त हजुर। ओ आएन।
हजार भइदिया त
भित्र छन् कि मम्मी?
श्राद्धमा डान्स गर्छन् र काहीँ हाई गर्ने पङ्खा।
भित्र टेबलमा।
ऊ परिवार हो। के अरे त्यो नाउँ?
मेरो दिदीबाबुको श्राद्ध
के अरे त्यो नाउँ मैले बिर्सेँ नाउँ।
अब खाए हुन्छ होइन, पूजा त सानो
हुन्छ नाउँ त हो। के अरे उको नाउँ के हो तेरो दाइको नाउँ? हो श्याम।
गर्छु भनेको पक्का।
श्याम कहिले आयो?
ल गुवानी प्रीति प्रसाद।
नै भिडियो बनाइरहेछ। मैले पोस्ट दिएँ नि।
भोकले मर्को दिदी म त।
मलाई मोबाइलमा देखि।
ब्ल्याक प्यान्ट अनि यो पिङ्क यो टी सर्ट, यसले चाहिँ धेरै धोका दियो म के मान्छेहरूको नजरियालाई अनि मलाई पनि। अस्ति पहिला पहिला पनि मैले सेयर गरेको त पहिला मान्छेहरू केमा जब गर्थ्यौ, म साइकलमा आउँथेँ, प्रायः साइकलमा आउँथेँ नि, ओए केमा जब गर्छौ, के को ड्रेस हो, कुन अफिसको ड्रेस हो भन्ने मान्छेहरू जो बोल्ने साथीहरू कि आफ्ना होइन एकचोटि मान्छेहरू, ए केमा जब गर्छौ, हँ के को ड्रेस हो, केमा जब गर्छौ, अचम्म छ। जब गर्छ भन्छ म टुवा के गर्ने के, अब घरको लुगामा मार्केट जाऊँ भनेपछि समस्या आयो, मान्छेहरू खिसी काट्ने भए। अब अलिकता मलाई त यस्तो कलर मनपर्छ, यस्तो लुगा मलाई मनपर्छ, यस्तो कलर पिङ्क मलाई मनपर्छ, अनि यो लगाएर गएको त जब केमा जब गर्छ, किनकि जो पनि भन्छन् कि केमा जब गर्छौ रे। अरे बाबा म घरमा म हाउस वाइफ कुनै जब गर्दैन म। त्यस्तो हुन्छ कहिलेकाहीँ के, कहिलेकाहीँ आफूले मन परेको युनिफर्म लगाउँदाखेरि मान्छेहरू धोका खाने के, त्यस्तै छ। भिन्डी कसरी लौका, कसरी लौका?
लौका 25।
25 रुपियाँ केजी।
मैले कति ग्राम लगेको 25 रुपियाँ ल्याएछ। कति ग्राम? किलो पनि होइन। म त महँगो नै रे।
महँगो भइरहेछ।
म त बजारतिर महँगो लाने भयो भने त गाउँतिर पनि सस्तो हुने भयो। महँगो भयो।
आजकल लौका सिद्धियो नि त। यो मेरो लास्ट हो आज।
रातो पानी, त्यो पानी खायो भने मान्छेले मर्ने हुन्छ अरे। त्यही भएर त खाने पानी धेरै धेरै दिन भयो क्या नल्का त हामी चाहिँ खाने पानी चलेपछि नल्का चलाउनु छोडिदिएको थियौँ कि, त्यही भएर यस्तो पुरा पानी चाहिँ खराब भयो क्या त्यो। म चाहिँ साथीहरूलाई सपोर्ट गरिरहेको थिएँ होइन, यहाँनिर सुती सुतेर अनि सुती सुतेर साथीलाई सपोर्ट गर्दै म गएर अनि छोरी के भन्यो कि मम्मा म हजुरको मेकअप गर्छु भन्यो। अनि छोरीले अनि यो गाजर अनि यो ब्रस लिएर छोरी चाहिँ मलाई गाजर लगाउन लाग्यो। अनि मैले पनि वास्ता गरेन होइन, के के गरेर होला भनेर। ल समात, ऊ त्यो बुढी पनि समात, पनि समात, सबै समात त्यहाँ। अनि छोरी चाहिँ मेरो मेकअप गर्न लाग्यो। अनि मेकअप चाहिँ अनि मैले पछि हेरेँ के, अब मलाई त्यति त्यो ब्रसले छोरीले गरेर आयो कि ब्रसले गाजर लगाएर आयो कि, अनि मैले के होला वास्ता गरेन। तर अहिले ऐना हेर्दाखेरि चाहिँ कस्तो फेस भयो मेरो थाहा छ? 1 2 3। कस्तो लाग्यो मेरा मजाक? मेरो छोरीको मेकअप गरेर तरिका हेर न। यो गाजर, अब गाजर यसो लगाउँछन् र आँखामा गाजर लगाउनु त मैले देखाएको थिएँ, तर यो नाकमा पनि गाजर लगाएको मैले कहिले देखेँ। हेर्नु न यो मुख, यो के भइरहेको छ यस्तो हजुरले यो? हँ? यस्तो के गरे आयो हजुरले यो? यस्तो हुन्छ यो मेरो गाजर लगाउने तरिका? नाकमा गाजर लगाएर कसले भने तेरो मम्मीको नाक चाहिँ राम्रो, त्यही भएर गाजर लगायो नाकमा। हेर न यो आँखा कस्तो पुरा फेस हेर न यो। हे भगवान्, मेरो जिम्मा बनाएर हेर यो। जब मैले हातले पुछेँ कि, जब मैले यसो गरेँ नि हातमा लाग्यो भने यो कहाँबाट लागेको रहेछ भने जब हेरौँ त पुरा फेसभरि यस्तो यस्तो बनाएको छ यो। यस्तो फेस पुरा गाजर लगाएर यस्तो गरिदियो, गाजर सत्यानाश।
सुकाइहालेको।
कहाँ सुकायो?
अनि तपाईँ नसुक्यो अनि कहाँ चलाउनु तपाईँ?
हो?
अनि अलिक त्यो घाम लागेर सुकाइदियो भने चाहिँ।
ल भोलको त पर्ला होइन? हजुर, मसला नै काट्यो। मटरा के अरे नमकिन सेम सेम कस्तो स्वाद आउने। छोरी खाँदैछ, मैले खाइसकेँ। ओहो, यति भारी किन हो झोला? के को सिल छ यसमा? ल गाइस, तपाईँहरूलाई म भोलि भेट्नेछु। अब समय धेरै भइसकेको छ, भित्र अँध्यारो भिडियो आइसकेको छ। तपाईँलाई भोलि ओके बाई।